यो कथा चारवटा क्यान्डल्सहरूको हो। कुनै समय चारवटा क्यान्डल्सहरू अथवा मैनबत्तीहरू बिस्तारै जलिरहेका थिए र यति शान्त समय थियो कि उनीहरूको बिस्तारै बोलेको आवाज पनि हामीले मजाले सुन्न सकिन्थ्यो। त्यसमध्ये पहिलो क्यान्डलले भन्छ, I am peace, म शान्ति हुँ। तथापि कसैले पनि मलाई राख्न चाहँदैनन् र मलाई जलाउँदैनन्, त्यसकारण म जानुपर्छ। यसको ज्वाला अथवा फ्लेम बिस्तारै कम हुँदै हुँदै गएर अन्त्यमा पूर्ण रूपमा निभ्यो। त्यसै गरी दोस्रोले भन्यो, I am faith, म आस्था हुँ। सबैभन्दा पहिलो कुरा, मलाई कसैले पनि अत्यावश्यक ठान्दैनन्, त्यसकारण यहाँ बस्नुको कुनै अर्थ छैन र म यहाँ जलिरहनुको कुनै अर्थ पनि छैन। जब यसले यति भनेर आफ्नो कुरा गर्यो, एउटा सानो हावा बिस्तारै आयो र यसलाई पनि निभाइदियो। स्याडली तेस्रो क्यान्डल पनि आफ्नो बोल्ने पालोमा I am love, म प्रेम हो भन्दै भन्यो र उसले मसँग यहाँ बसिरहनको लागि त्यस्तो शक्ति केही पनि छैन, मानिसहरूले मलाई आफूसँग राख्दैनन् र मेरो महत्त्वलाई पनि बुझ्दैनन् र तिनीहरूले आफ्नो एकदमै नजिकको जसलाई एकदमै धेरै माया गर्नुपर्छ उसलाई पनि माया गर्न सक्दैनन् अथवा माया गर्न बिर्सेका छन् भनेर भन्छ। र उसले पनि लामो समय पर्खिँदैन र अनि त्यसपछि त्यो क्यान्डल पनि बिस्तारै निभ्छ। सडनली एउटा सानो बालक त्यो चारवटा क्यान्डलहरू बलिरहेको रुममा प्रवेश गर्छ र उसले तीनवटा क्यान्डलहरू निभिसकेको देख्छ अनि उसले प्रश्न सोध्छ, Why are you not burning? You are supposed to stay lit all till the end. तिमीहरू किन जलिरहेका छैनौ? तिमीहरू त अन्तिमसम्म बल्नु पर्थ्यो। यो भन्दै त्यो सानो बच्चा रुन थाल्छ। त्यसै क्रममा चौथो क्यान्डलले भन्छ, Don't be afraid, while I am still burning, we can relight to other candles. I am hope. नडराऊ, जबसम्म म रहन्छु, म जलिरहन्छु, मैले अरूलाई पनि फेरि जलाउन सक्छु, किनभने म आशा हो, होप हो। यो सुनिसकेपछि बच्चाको आँखा चम्किलो हुन्छ, खुसी हुन्छ र बच्चाले त्यो होप वाला क्यान्डल लिन्छ र अरू तीनवटा क्यान्डलहरूलाई पनि फेरि जलाउँछ। The flame of hope should never go out from your life. त्यसकारण हाम्रो जीवनदेखि कहिले पनि आशा अथवा होप जानु हुँदैन। जबसम्म आशा रहन्छ जीवनमा तबसम्म त्यहाँ जीवनको मिनिङ अथवा त्यसको अर्थ रहन्छ। यदि आशा त्याग्यो भने जीवन पनि मिनिङलेस अथवा होपलेस हुन्छ। And that each of us can maintain hope, faith, peace and love. र त्यहाँ यदि होप भयो भने हामी फेथ, पिस र लभ सबै कुरालाई चाहिँ मेन्टेन गर्न सक्छौँ र होप छैन भने यी सबै कुराहरूको अर्थ रहँदैन। हामी प्रत्येकको जीवनमा पनि यसरी आशा रहनुपर्छ र आशाले हाम्रो जीवनको अन्य पक्षहरूलाई पनि जलाउँदै बाटो देखाउँदै लैजानुपर्छ। पिस, फेथ, लभ, होप। यसमध्ये सबैभन्दा महत्त्वपूर्ण हो होप, जसले सबैलाई जलाउन सक्छ, सबैलाई बाँच्ने आशा दिन सक्छ। Have a good time. Thank you.